अब हेर त, हामीले करिब करिब ट्रान्जिसन मेटल्स के अवस्था छ, एक्जाममा कसरी पढ्ने, कसरी रिभिजन गर्ने भनेर मैले तिमीलाई के गर्न खोज्दैछु, सिकाउन खोज्दैछु। अब जस्तै मैले एउटा स्याम्पलको लागि के लेखेँ, आइरन लेखेँ। हेर है त, आइरन भनेर लेखेँ। अब हेर है त, यो आइरन भनेको छ भने तिमीले के बुझ्न पर्यो भने आइरन भनेको एफई। अब मैले तिमीलाई भने पढ्ने तरिका सिकाउन खोज्दैछु, एक्जाममा कसरी पढ्ने भनेर। अब मैले तिमीलाई सिधै के भनेर लेखेँ भने अब भेराइटिज अफ आइरन भनेर लेखेँ। यो त मैले तिमीलाई मेटालर्जीमा पनि पढाएको थिएँ। हेर त, मैले के लेखेँ भने यहाँ, ओके, भेराइटिज अफ आइरन अर्थात् टाइप्स अफ आइरन एउटै कुरा हो। भेराइटिज अफ आइरन भने पनि भेराइटिज अफ आइरन भने पनि टाइप्स अफ आइरन भने पनि के हो, एउटै कुरा हो। ओके, अलिकता डार्क गरेर लेख्नु भनेको छ। Okay, no problem. यसमा हेर, भेराइटिज अफ आइरनमा हामीले कास्ट आइरन अर्थात् मैले के भने पिग आइरन भनेर लेखेँ। कास्ट आइरन अथवा मैले के भने पिग आइरन भनेर लेखेँ। एक्जाममा कसरी रिभिजन गर्ने, कसरी पढ्ने त्यो सिकाउन खोज्दैछु है। यसमा हेर है, यो आइरन कास्ट आइरन अर्थात् पिग आइरन भनेको छ नि, यो भनेको के हो त, most impure form of iron हो। हेर यो हाम्रो हेर त, कास्ट आइरन अर्थात् पिग आइरन भनेको के हो त, कास्ट आइरन अर्थात् पिग आइरन भनेको के हो, most impure form of iron हो। It is the most impure form of, most impure form of के हो, आइरन हो। अब यसमा हेर त, यसमा के हुन्छ त, हाइएस्ट प्रोपोर्सन अफ कार्बन हुन्छ। यसमा कार्बन कति हुन्छ त, it has the highest proportion of, हेर त के हुन्छ त, कार्बन हुन्छ। मैले के लेखेँ, कन्टेन्ट्स, याद गर, contains highest proportion of carbon हो। Contains highest proportion of, हेर त के हो त, हाइएस्ट प्रोपोर्सन अफ के हो त, हाइएस्ट प्रोपोर्सन अफ के हो, कार्बन हो। अब ठ्याक्कै एक्ज्याक्ट नै भन्ने हो भने त यसमा कार्बन कति हुन्छ भने कार्बनको पर्सेन्टेज कति हुन्छ, 2.52 के हुन्छ थाहा छ, 2.52 के हुन्छ, 4% हुन्छ क्या। ठ्याक्कै एक्ज्याक्ट नै तिमीलाई चाहियो भने यो हो कास्ट आइरन भनेको यो हो। अब हेर, अर्को कुरा तिमीहरूलाई मैले सिकाउन खोज्दैछु, एकचोटि हेर त, यो भनेको याद गर, this cast iron which is extracted, याद गर, extracted from the ore of के हेर त, ore that is used in the blast furnace. त्यति धेरै हामी डिप्लीमा नजाऊ, त्यति धेरै डिप्लीमा हामीलाई क्वेसन सोद्धा पनि सोध्दैन। अर्को मैले लेखेँ रट आइरन भनेर लेखेँ। तिमीहरूले मलाई बताउन सक्छौ यो रट आइरन जुन छ, रट आइरनको अर्को नाम के हो थाहा छ? म्यालेबल आइरन हो। यो याद गर, रट आइरन नामले के पनि भन्छ अरे, रट आइरनलाई म्यालेबल आइरन पनि भन्छ। यो रट आइरन भनेको के हो थाहा छ? प्योरेस्ट फर्म अफ आइरन हो। यो भने के हो त? प्योरेस्ट फर्म अफ आइरन। हेर, प्योरेस्ट फर्म अफ आइरन याद गर, यो भनेको purest form, minimum amount of के हो त? Carbon, contains minimum amount of carbon. यसमा कार्बन कति पर्सेन्टेज हुन्छ थाहा छ? लगभग याद गर 0.12 to याद गर 0.25% कार्बन हुन्छ, 0.25% कार्बन हुन्छ। जति थोरै कार्बन कन्टेन्ट भयो त्यति नै आइरन के हुन्छ, प्योर हुन्छ। रट आइरन भनेको हेर। अर्को मैले यहाँ तिमीहरूलाई सिकाउन खोज्दैछु स्टिल भनेर। स्टिल भनेको थाहा छ कि थाहा छैन? मैले के लेखेँ? स्टिल भनेर लेखेँ। स्टिल जुन छ नि, स्टिल भनेको के थाहा छ? यो स्टिल जुन छ नि, स्टिलमा कार्बन कति पर्सेन्टेज हुन्छ? याद गर, स्टिलमा कार्बन कति पर्सेन्टेज हुन्छ? It contains carbon, याद गर यसमा के हुन्छ? कन्टेन्स the carbon, contents, याद गर, कन्टेन्स कार्बन, कन्टेन्स यसरी लेखेँ मैले, कन्टेन्स कति कार्बन हुन्छ न त? यसमा के हुन्छ? कति पर्सेन्टेज कार्बन हुन्छ भन त? स्टिलमा कति पर्सेन्टेज कार्बन हुन्छ भन त? एनियन प्लिज। यसमा 1 2 के हो? 2% भनेको छ। अब याद गर, ठ्याक्कै मैले यहाँ भन्दाखेरि कतिसम्म हुन्छ भने कन्टेन्ट 0.2 टु, याद गर, 1.5% अफ के हुन्छ न त? 5% अफ के हुन्छ न त? कार्बन हुन्छ। एक्ज्याक्ट नै लेख्ने हो भने यति बेला, एक्ज्याक्ट लेख्ने हो भने यति बेला यसमा 0.2 देखि 1.2 पर्सेन्टेजसम्म के हुन्छ न त? कार्बन हुन्छ। बुझ्यौ? ओके। अब याद गर, माइल्ड स्टिल भन्यो, माइल्ड स्टिलमा कार्बन कति पर्सेन्टेज हुन्छ भनेर सोध्दैला नि फेरि। माइल्ड स्टिलमा, माइल्ड स्टिल जुन छ, माइल्ड स्टिलमा कार्बन कति पर्सेन्टेज हुन्छ भनेर सोध्यो भने माइल्ड स्टिलमा चाहिँ कति हुन्छ भन त? 0.2 to 0.5% के हुन्छ? 0.5% के हुन्छ? कार्बन हुन्छ। र 0.2 to 0 point के हुन्छ न त? 0.2 to 0.5% के हुन्छ? कार्बन हुन्छ। यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अर्को भनेको याद गर, हार्ड स्टिल जुन छ नि, हार्ड स्टिलमा चाहिँ कति हुन्छ भन त? हार्ड स्टिल भन्यो, हार्ड स्टिलमा चाहिँ कति पर्सेन्टेज कार्बन हुन्छ भनेर सोध्यो भने याद गर, हार्ड स्टिलमा चाहिँ 0.5 टु, याद गर, 1.5%, 5% के हुन्छ भन त? 5% कार्बन हुन्छ। यति कुरा चाहिँ तिमीले याद गर्न पर्यो नि त। अब रट आइरन भनेको केबाट प्रिपरेसन हुन्छ भने सोधिन सक्छ र कता छ यो रट आइरन? हेर, रट आइरन, यो रट आइरन जुन छ नि, यो रट आइरन भनेको याद गर, it is manufacture from cast iron. हेर, wrought iron which is manufacture, wrought iron which is, मैले के लेखेँ? Manufactured from cast iron. Cast आइरनबाट के हुन्छ? मेनुफ्याक्चर हुन्छ यो। अब याद गर, यसमा हामीले के युज गरेको हुन्छौँ? यो भनेको याद गर, हामीले हेर त, यो मेनुफ्याक्चर गर्नको लागि के युज गरेको हुन्छौँ? रिभरबेटरी फर्नेन्स युज गरेको हुन्छौँ। याद गर, रट आइरन मेनुफ्याक्चर गर्नको लागि हामीले के युज गरेको हुन्छौँ रे? रिभरबेटरी। याद गर, हामीले के युज गरेको हुन्छौँ रे? रिभर, याद गर, okay, battery, reverberatory furnace use गरेको हुन्छौँ। यो रिभरबेटरी फर्नेन्स जुन छ नि, यो रिभरबेटरी फर्नेन्सलाई हामीले के भन्छौँ भन त? ओके, पडलिङ फर्नेन्स पनि भन्न सक्छौँ। यसलाई हामीले सिम्पली के मात्रै पनि भन्न सक्छौँ भन त? पडलिङ फर्नेन्स, पडलिङ फर्नेन्स मात्रै पनि भन्न सक्छौँ। के मात्रै पनि भन्न सक्छौँ हामीले? पडलिङ फर्नेन्स मात्रै पनि भन्न सक्छौँ। अघि हामीले यता टाइप्स अफ फर्नेन्स हामीले पढिराख्नु पर्दैन, त्यतातिर तिमी नजाऊ। अब यहाँ केही इम्पोर्टेन्ट प्रोसेस छ र कहिले कहिले तिमीलाई सोधिन सक्छ, स्टिल मेनुफ्याक्चर गर्ने प्रोसेसको नाम के हो भनेर सोध्छ। याद गर, steel can be manufacture by the, हेर त, यो भनेको स्टिल मेनुफ्याक्चर गर्ने प्रोसेसको नाम के हो मलाई भन्न सक्छौ? Manufactured by, steel can be manufacture by के भन त? बेसिमर प्रोसेस हो। यो हामीलाई रियाक्सनहरू केही पनि चाहिँदैन। के भन त? बेसिमर प्रोसेस हो।
बेसिमर प्रोसेसबाट हामीले के गर्छौँ? स्टिलको हामीले के गर्छौँ? म्यानुफ्याक्चर गर्छौँ। केही इम्पोर्टेन्ट टर्म छ योसँग रिलेटेड। अब हेर, मैले तिमीहरूलाई सिकाउन खोज्दैछु एनिलिङ। यो एनिलिङ भनेको के हो? सम इम्पोर्टेन्ट टर्म भनेर लेखेँ मैले यहाँ। सम इम्पोर्टेन्ट टर्म भनेर लेखेँ। सम इम्पोर्टेन्ट टर्ममा मैले यहाँ लेखेँ। सम इम्पोर्टेन्ट टर्ममा मैले यहाँ के लेखेँ थाहा छ? याद गर, मैले के लेखेँ? सम इम्पोर्टेन्ट टर्ममा मैले के लेखेँ यहाँ? ओके, एनिलिङ भनेर लेखेँ। के भनेर लेखेँ मैले यहाँ? एनिलिङ भनेर लेखेँ। अब मलाई बताइदेऊ न, यो एनिलिङ भनेको के हो थाहा छ? स्टिललाई याद गर, हामीले के गर्ने? स्टिललाई रेडनेस हुँदासम्म हिट गर्ने हो। यसलाई हामीले के गर्छौँ? स्लो हिट गर्छौँ। के गर्छौँ न त? स्लो हिट गर्छौँ, स्लो कुल गर्ने। स्लो हिट भन्दा पनि स्लो कुल गर्ने भनौँ न। हामीले स्लोली के गर्छौँ? कुलिङ गर्छौँ। याद गर, प्रोसेस अफ हिटिङ स्टिल हो क्या यो भनेको। प्रोसेस अफ के हो न त? Process of heating steel to redness. याद गर, मैले के लेखेँ? Redness followed by slow cooling. याद गर, followed by slow cooling. एउटा एनिलिङको बारेमा जान्न पर्यो। अब मलाई बताउन सक्छौ? याद गर, हार्डेनिङ भने के हो थाहा छ? हार्डेनिङ भने के हो थाहा छ? हार्डेनिङ अथवा हार्डेनिङलाई हामीले क्युन्चिङ पनि भन्न सक्छौँ। यो क्युन्चिङ भने के हो? हार्डेनिङ अथवा क्युन्चिङ भनेको के हो थाहा छ? सडन कुल गरेर, याद गर, सडन कुल गरेर हामीले के गर्छौँ? स्टिललाई हिट गर्छौँ भने त्यसलाई हामीले के भन्ने हो त? त्यसलाई हामीले के भन्ने हो त? क्युन्चिङ भन्ने हो। प्रोसेस अफ हिटिङ, याद गर, प्रोसेस अफ, माथिकै कुरा, process of heating steel to redness followed by के हो भन त? फलोड बाई के हो भन त? फलोड बाई के हो भन त? के हो भन त? फलोड बाई के हो? सडन कुलिङ। फलोड बाई के हो भन त? सडन कुलिङ हो। यो याद गर्नु पर्यो। अर्को भनेको के हुन्छ थाहा छ? टेम्परिङ भनेको के हो थाहा छ? एनएन प्लिज, टेम्परिङ भनेको के हो? टेम्परिङ भनेको के हो त? टेम्परिङ भनेको के हो थाहा छ? हिटिङ अफ क्विन्स स्टिल हो। यो नि के हो त? हिटिङ अफ के हो त? हिटिङ अफ, याद गर, हिटिङ अफ के हो त? क्विन्स्ड स्टिल हो। हिटिङ अफ क्विन्स्ड स्टिललाई टेम्परिङ भन्ने हो। अब याद गर, ओके, केस हार्डेनिङ भनेको के हो थाहा छ? केस हार्डेनिङ भनेको के हो? यो सबै स्टिलसँग रिलेटेड छ र केस हार्डेनिङ भने थाहा छ तिमीहरूलाई? केस हार्डेनिङ भनेको के? Anyone please? Case hardening भनेको के हो? याद गर, यो भनेको के थाहा छ? प्रोसेस अफ गिभिङ अ के हो? थिन कोटिङ अफ के हो भन त? क्युन्स्ड स्टिल हो। याद गर त, यो नै के रहेछ भन त? Process of giving the Process of, याद गर, process of giving a thin coating of, याद गर, हार्ड स्टिल हो, हार्ड स्टिल हेर। अब भनेको याद गर, ओके, नाइट्राइडिङ भनेको के हो थाहा छ? नाइट्राइडिङ भनेको के हो? नाइट्राइडिङ भनेको के हो? नाइट्राइडिङ भनेको के मलाई भन्न सक्छौ? याद गर, अमोनियाको प्रेजेन्समा स्टिललाई 700 डिग्री सेल्सियसमा हिट गर्ने हो। अमोनियाको प्रेजेन्समा स्टिललाई 700 डिग्री सेल्सियसमा हिट गर्ने हो। ओके, याद गर, यो भनेको हाम्रो के हो? Heating of steel, process of heating, process of, याद गर, प्रोसेस अफ मैले के लेखेँ? Heating steel at about 7 degree, याद गर, 700 डिग्री सेल्सियस, याद गर, इन एन एटमोस, याद गर, केसको प्रेजेन्समा भन त, केसको प्रेजेन्समा? अमोनियाको प्रेजेन्समा, in an atmosphere of ammonia, atmosphere of ammonia, atmosphere of के हो? अमोनिया। अब हेर, अर्को कुरा यहाँ तिमीहरूले याद गर्नुपर्ने कुरा के छ भने जहिले पनि स्टिलको प्रोपर्टिज केसमा डिपेन्ड हुन्छ भने सोध्यो भने केसमा हुन्छ? कार्बनको कन्टेन्टमा डिपेन्ड हुन्छ। याद गर, properties of steel, properties of steel, properties of steel depends upon the, केसमा डिपेन्ड हुन्छ भन त? Depends upon the, okay, depends upon the carbon content, depends upon its carbon content. के भन त? Carbon content. यो याद गर। अब हेर है त, मैले यहाँ तिमीलाई बुझाउन खोज्दैछु, यहाँ के बुझाउन खोज्दैछु भने यो सफ्ट स्टिलमा कार्बन कति पर्सेन्टेजसम्म हुन्छ न त? सफ्ट स्टिलमा के हुन्छ न त? सफ्ट स्टिलमा के हुन्छ न त? सफ्ट स्टिलमा के हुन्छ? सफ्ट स्टिलमा contains up to 0.25% of carbon हो सफ्ट स्टिलमा। याद गर। अनि याद गर, मिडियम, याद गर, माइल्ड स्टिल भनौँ न, माइल्ड स्टिल, मिडियम भन्नु र माइल्ड भन्नु एउटै कुरा हो। मैले लेखेँ माइल्ड स्टिल, माइल्ड स्टिलमा कार्बन कति हुन्छ न त? कार्बन, याद गर, कन्टेन्ट्स, यसमा कार्बन कति कन्टेन्ट हुन्छ न त? Contains 0.25 to 0.5% of carbon. अर्को मैले के लेखेँ यहाँ? हार्ड स्टिलमा कार्बन कति पर्सेन्टेज हुन्छ भन्न सक्छ? हार्ड स्टिलमा कार्बन कति पर्सेन्टेज हुन्छ भन्न त? हार्ड स्टिलमा कार्बन कति पर्सेन्ट हुन्छ? 0.5 to 1.5% हो। Contains 0.5 to 1.5 percentage of carbon हो। के भन त? 5 पर्सेन्टेज अफ के भन त? कार्बन हो। यो याद गर। यो सबै याद गर, आइरनसँग रिलेटेड कुराहरू पढिरह हो कि होइन? आइरनसँग रिलेटेड कुरा पढिरह हो कि होइन? अब हेर, मलाई तिमीहरूले बताउनु पर्छ, आइरन जुन छ नि, आइरन अल्कालीमा रियाक्सन हुन्छ कि हुँदैन? आइरन अल्कालीसँग रियाक्सन गर्छ कि गर्दैन? आइरनले गर्दैन। अब याद गर, मैले भन्दैछु, okay, iron does not reaction with alkali. Iron does not react with, does not react with, मैले के लेखे? अल्काली भनेर लेखेँ। डज not react with मैले के लेखेँ? अल्काली भनेर लेखेँ। अब हेर, तिमीलाई सोध्न सक्छ, अब आइरनले, याद गर, मैले क्वेसन लेखेँ, आइरनले याद गर कार्बन मोनोअक्साइडसँग रियाक्सन गर्यो भने के प्रोडक्ट दिन्छ भनेर सोध्न सक्छ। आइरनले कार्बन मोनोअक्साइडसँग रियाक्सन गर्यो भने के दिन्छ भन्ने सोध्यो भने आइरन पेन्टा कार्बोनाइल दिन्छ भन्ने। के दिन्छ भन्ने? आइरन पेन्टा कार्बोनाइल दिन्छ भन्ने। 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 के दिन्छ भन्ने? आइरन पेन्टा कार्बोनाइल दिन्छ भन्ने। बुझ्यौ? अनि याद गर, आइरनले याद गर हट एन्ड कङ्क, आइरनले hot and conc nitric एसिडसँग reaction गर्यो भने के दिन्छ भनेर सोध्यो भने याद गर त हाम्रो एन्सर के हुन्छ? के हुन्छ भन त? याद गर, हेर त के आउँछ। यदि हामीले आइरनलाई कङ्क नाइट्रिक एसिडसँग रियाक्सन गर्ने हो भने यहाँबाट हाम्रो के आउँछ? आइरन नाइट्रेट आउँछ कि आउँदैन? आउँछ नि है। प्लस यहाँबाट हाम्रो के आउँछ? नाइट्रिक अक्साइड आउँछ। यहाँबाट हाम्रो के आउँछ? H2 आउँछ। यो पनि बहुत इम्पोर्टेन्ट हो। यो पनि के हो? बहुत इम्पोर्टेन्ट हो। चाहिने कुरा जति जति गाह्रो भए पनि हामीले के गर्न मिलेन, छोड्ने मिलेन। जति हेर त तिमीहरूलाई ऊ भए पनि, अल्छी लागे पनि यो रियाक्सन आज घरमा प्र्याक्टिस गरेर तिमीले सुत्छ। हेर, यो प्र्याक्टिस गरेरै तिमीले के गर्नु पर्यो? सुत्न पर्यो। अब यहाँ तिमीहरूलाई मैले थोरै कुरा सिकाउन खोज्दैछु। पोटासियम याद गर डाइक्रोमेटको बारेमा भन्न खोज्दैछु। पोटासियम डाइक्रोमेट, ओके, याद गर, मैले हेर त तिमीलाई केसँग सिकाउन खोज्दैछु भन त? पोटासियम डाइक्रोमेट भनेको के हो? K2, याद गर मैले के लेखेँ? K2Cr2O7। यो भनेको पोटासियम डाइक्रोमेट भनेको के हो? अक्सिडाइजिङ एजेन्ट हो कि होइन? अक्सिडाइजिङ एजेन्ट हो नि त। पोटासियम याद गर डाइक्रोमेट भनेको के हो? पोटासियम डाइक्रोमेट भनेको के हो? याद गर, अक्सिडाइजिङ एजेन्ट हो। अब हेर है त, मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु, यो पोटासियम डाइक्रोमेटलाई हामीले केसँग रियाक्सन गर्यौं? पोटासियम डाइक्रोमेटलाई हामीले अल्कालीसँग रियाक्सन गर्यौं भने के आउँछ भनेर सोधिदिन सक्छ। पोटासियम डाइक्रोमेट, यो पोटासियम डाइक्रोमेटको कलर कस्तो हुन्छ? अरेन्ज रेड हुन्छ हो किन? यो पोटासियम डाइक्रोमेटको कलर कस्तो हुन्छ न त? यसको कलर कस्तो हुन्छ? अरेन्ज रेड हुन्छ। पोटासियम डाइक्रोमेटलाई अल्काली लाइक याद गर सोडियम हाइड्रोक्साइडसँग रियाक्सन गर्यो भने के प्रोडक्ट आउँछ भनेर सोध्न सक्छ। के आउन सक्छ? याद गर त येल्लो कलर आउँछ।
याद गर पोटासियम क्रोमेट आउँछ क्या। पोटासियम क्रोमेट भनेको याद गर के हो त? K2Cr4 याद गर O4 plus के आउँछ? Water molecule. यसको नाम के हो? पोटासियम क्रोमेट हो। यसको नाम के हो? पोटासियम, पोटासियम के हो? क्रोमेट हो। क्या के हो रे? पोटासियम क्रोमेट हो। यसको कलर कस्तो हुन्छ? येल्लो हुन्छ। यसको कलर कस्तो हुन्छ न त? येल्लो हुन्छ। फेरि तिमीले याद गरेर मैले यहाँ नोट भनेर लेखेँ, फेरि तिमीले यो पोटासियम क्रोमेटलाई K2CrO4लाई, यो पोटासियम क्रोमेटलाई तिमीले केसँग रियाक्सन गर्यौ? यो त सल्फ्युरिक एसिडसँग रियाक्सन गर्यो। सल्फ्युरिक एसिडसँग रियाक्सन गर्यो भने के आउँछ भनेर सोधिने आउने एन्सर के हुन्छ नि? के आउँछ भन त? यसलाई यहाँसँग रियाक्सन गर्यो भने फेरि के आउँछ? पोटासियम डाइक्रोमेट नै आउँछ नि। K2Cr2O7 potassium dichromate आउँछ। K2Cr2O7 भनेको पोटासियम के हो? डाइक्रोमेट हो क्या, पोटासियम डाइक्रोमेट हो। नाम लेखिराख्नु पर्दैन होला, पोटासियम डाइक्रोमेट हो। याद गर, पोटासियम सल्फेट प्लस त्यहाँबाट हाम्रो के आउँछ भन त? वाटर मोलिकुल आउँछ। के आउँछ भन त? वाटर मोलिकुल आउँछ। यसमा पनि प्लिज हामी कोही पनि कन्फ्युजन हुने र कन्फ्युजन हुने ठाउँ नै छैन नि। कन्फ्युजन हुने ठाउँ छ र कसैलाई यहाँ कन्फ्युजन हुने ठाउँ छ? कन्फ्युजन हुने ठाउँ नै छैन नि, हो कि होइन? कन्फ्युजन छ? छैन। ओके, अब हेर मैले अब तिमीलाई के गर्छु, यहीसँग रिलेटेड के गर्दैछु, मैले क्वेसनको बारेमा तिमीलाई डिस्कसन गराउन खोज्दैछु। अब यहाँबाट हामीलाई एक्जाममा कस्तो कस्तो के भनेको छ तिमीले KMnO4 को पनि भनेको, ल ठिकै छ, त्यसलाई पनि किन बाँकी राख्ने है त, मैले लेखेँ ल KMnO4 भनिहाल्यो। KMnO4 भनेको पोटासियम परम्याङ्गानेट। यो भनेको हाम्रो के हो त? पोटासियम के हो त? परम्याङ्गानेट हो कि होइन? KMnO4 भनेको हो नि होइन? यो KMnO4 भनेको के हो त? पोटासियम परम्याङ्गानेट हो। अब हेर यसलाई dilute cold 1% alkaline KMnO4 सोलुसनलाई, KMnO4 solution हामीले के भन्छौँ? KMnO4 solution हामीले के भन्छौँ? बियर्स रिएजेन्ट भन्छौँ। यो भनेको अर्ग्यानिक कम्पाउन्डको अनस्याचुरेसन टेस्ट गर्नको लागि के गरिन्छ? युज गरिन्छ। Use for the unsaturation test हेर, use for the test of unsaturation of organic compound हो। याद गर KMnO4 भनेको, याद गर युज बियर्स रिएजेन्ट भनेको use for the test of unsaturation of organic compound हो। Unsaturation of organic, unsaturation of organic compound हेर। ओके, ब्रोमिन वाटर पनि हो। ओके, अब अर्को हेर, यसमा यो KMnO4 लाई कसको रूपमा युज गरिन्छ? It is used as an, याद गर, it is used as डिसइन्फेक्टेन्टको रूपमा पनि युज गरिन्छ। केसको रूपमा पनि युज गरिन्छ? डिसइन्फेक्टेन्टको रूपमा पनि के गरिन्छ? युज गरिन्छ। डिसइन्फेक्टेन्टको रूपमा पनि युज गरिन्छ। यसलाई हामीले अक्सिडाइजिङ एजेन्टको रूपमा पनि युज गर्छ। It is used as oxidizing agent. It is used as oxidizing एजेन्टको रूपमा पनि युज गरिन्छ। याद गर, मैले यहाँ स्पेसल पोइन्ट भनेर लेखेँ। के भनेर लेखेँ यहाँ? स्पेसल पोइन्ट भनेर लेखेँ। स्पेसल पोइन्टमा मैले तिमीलाई के सिकाउन खोज्दैछु भने यो भोलुमेट्रिक एनालाइसिसमा, in volumetric analysis, in volumetric analysis, in भोलुमेट्रिक एनालाइसिस। भोलुमेट्रिक एनालाइसिसमा KMnO4 लाई केसको रूपमा युज गरिन्छ भन त? It is, it भनेर KMnO4 लाई भनेको हेर त, it is मैले के लेखेँ? It is used for the estimation of, it is used for the estimation of के हो थाहा छ? Anyone please? It is used for the estimation of के हो त? फेरस साल्ट, फेरस साल्टको एस्टिमेसन गर्नको लागि युज गरिन्छ। अक्जालिक एसिडको एस्टिमेसन गर्नको लागि युज गरिन्छ, हो कि न? हाइड्रोजन पेरोक्साइडको, हाइड्रोजन पेरोक्साइडको एस्टिमेसन गर्नको लागि युज गरिन्छ। याद गर, आयोडाइडको एस्टिमेसन गर्नको लागि युज गरिन्छ। फेरि लास्टको तिमीले इटिसी मात्रै सम्झिलाउने, याद गर। फेरि हेर त, लास्टको इटिसी मात्रै सम्झिलाउने फेरि। ओके, कन्फ्युजन नहोइ, यसमा कोही पनि कन्फ्युजन हुँदैन। कन्फ्युजन छ र कन्फ्युजन छैन र यति कुरा याद गर्नु पर्यो। अब हेर त, हामीले त एक्जाममा कस्तो क्वेसन आउन सक्छ त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो क्या। याद गर, हामीलाई एक्जाममा कस्तो कस्तो क्वेसन आउन सक्छ त्यो चाहिँ के हो त मेन इम्पोर्टेन्ट कुरा हो। ओके, अब अरू डिस्कसन गराउन खोज्दैछु। यहाँसम्म बुझेको छ भने यस भन त, यहाँसम्म कतिको मजाले बुझेको छ भन त, यहाँसम्म कतिको बवाल तरिकाले बुझेको छ भन। ओके, एक्जाममा आउने क्वेसन यस्तो लेभलको हुन्छ र हाम्रो यति है। मैले तिमीलाई एक्जाममा कसरी पढ्ने भन्ने सिकाउन खोज्दैछु र मैले लेखेन which iron is least ductile भनेर क्वेसन लेखेँ मैले। Which iron is, याद गर मैले के लेखेँ, which iron is least ductile, least ductile भनेर लेखेँ। अप्सन ए मा लेखेँ मैले कास्ट आइरन, अप्सन बी मा लेखेँ hard steel, hard steel, option C मा लेखेँ मैले माइल्ड स्टिल, माइल्ड स्टिल, option D मा लेखेँ मैले रट आइरन। हाम्रो एन्सर के हो त? Wrought iron, wrought iron. KMnO4 को कलर वाला क्वेसन पनि मसँग छ, don't worry, यसमा त डाउट नै छैन, मैले धेरै एक्सप्लेन गर्ने पर्दैन। लिस्ट डक्टाइल हुने भनेको के हो त? लिस्ट डक्टाइल हुने भनेको कास्ट आइरन हो। लिस्ट डक्टाइल हुने भनेको के हो त? कास्ट आइरन हो र। ओके, अब तिमीले भनिहाल्यौ एउटा कलरसँग रिलेटेड क्वेसन पनि गर्दैनौ त। तिमीले भनेको छौ, मैले लेखेँ यहाँ एउटा क्वेसन लेखेँ मैले यहाँ, when manganese dioxide, when MnO2 is fused with H, when MnO4 is fused with KOH, a colored compound is a colored compound is a colored compound is formed, a colored compound is formed. The product and its color is the, याद गर, product and its color is, and its मैले के लेखेँ? Color is भनेर लेखेँ, and its color is भनेर लेखेँ। अब हेर मैले लेख्दैछु, अप्सन ए मा लेखेँ K2 MnO4 and purple green and मैले के लेखेँ? Purple green. Option be मा लेखेँ मैले KMnO4 purple. Option C मा लेखेँ Mn2O3 brown brown. Option D मा लेखेँ Mn3O4 black, Mn3O4 black. अब एन्सर के हो जस्तो लाग्छ तिमीहरूलाई? मलाई बताइदियो प्लिज, एन्सर के हो जस्तो लाग्छ तिमीहरूलाई? Option A B C D, option A B C D. हाम्रो एन्सर हेर है त के हुन्छ भन त। अलिकति हाम्रो यहाँ कमन सेन्सले पनि काम गर्छ। कमन सेन्स कहाँनिर युज गर्ने मलाई बताउन सक्छौ? हामीले MnO2 को रियाक्सन सोधेको क्या, केसको रियाक्सन सोधेको भन त? MnO2 को के सोधेको? रियाक्सन सोधेको। हाम्रो एन्सर के हुन्छ? तिमीलाई क्वेसनमा MnO2 र KOH दिएको छ भने, MnO2 र के दिएको छ? KOH दिएको छ भने त्यहाँबाट आउने प्रोडक्ट के हुन्छ? K2Mn4 हुन्छ। के हुन्छ न त? के हुन्छ न त? K2 के हुन्छ? Mn4 हुन्छ। यो अल्कलाइन मिडियममा रियाक्सन गराउँदाखेरि, अल्कलाइन मिडियममा रिडक्सन गराउँदाखेरि अब याद गर, यो हेर त, यो केसमा रिड्युस हुन्छ? म्याङ्गानिज डाइअक्साइडमा के हुन्छ? रिड्युस हुन्छ। त्यो लेखिराख्नु पर्दैन। म्याङ्गानिज डाइअक्साइडमा रिड्युस्ड भइसके पछाडि यसको कलर के हुन्छ? पर्पल ग्रिन हुन्छ। ओके, यो हामीले सबै रियाक्सन जान्न पर्दैन। तिमीले यस्तो क्वेसन आएको छ भने अब हेर त, MnO2 र MnO2 लाई अल्कालीसँग रियाक्सन गरेको छ भने त्यहाँबाट के आउँछ भने सोधिने पर्पल ग्रिन हेर। अप्सनमा तिमीले पर्पल ग्रिन हेर, अरू केही पनि नहेर। अप्सनमा तिमीले के हेर? पर्पल ग्रिन हेर। पर्पल ग्रिन जहाँ देख्छौ एन्सर तिमीले के गरिदेऊ? ती धस्काइदेऊ हेर। पर्पल ग्रिन जहाँ देख्छौ तिमीले के गर्न पर्यो भने त एन्सर ती धस्काइदिन पर्यो। अब हेर, सुपर कन्डक्टर केबाट डिराइभ हुन्छ भने सोध्न सक्छ। सुपर कन्डक्टर केबाट डिराइभ हुन्छ भनेर सोध्यो भने ट्रान्जिसन इलिमेन्टबाट डिराइभ हुन्छ भने। सुपर कन्डक्टर केबाट डिराइभ हुन्छ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ भन त? हाम्रो एन्सर के हुन्छ? ओके, ट्रान्जिसन इलिमेन्ट हुन्छ। अब हेर, अर्को कुरा मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु, याद गर है त। यस्तो क्वेसन आयो अरे, अघि अहिले भनेकै आधारमा एन्सर बना। Super conductor are derive from, super conductor are, super conductor, याद गर, super conductors are derived from, super conductors are derived from, याद गर, compound of, superconductor are derived from compounds of, option A मा लेखे P block element, P block element. Option B मा लेखे मैले ल्यान्थानाइट, ल्यान्थानाइट। अप्सन सी मा लेखे मैले एक्टिनाइट, एक्टिनाइट्स। अप्सन सी मा लेखे मैले, याद गर, अप्सन सी मा लेखे मैले ट्रान्जिसन इलिमेन्ट्स। एन्सर के हुन्छ भन त? ट्रान्जिसन इलिमेन्ट्स भनेर लेखेँ। हाम्रो एन्सर के हुन्छ? ट्रान्जिसन इलिमेन्ट्स हुन्छ। हाम्रो एन्सर के हुन्छ भन त प्लिज? ट्रान्जिसन इलिमेन्ट हुन्छ। यसमा पनि हामी कोही पनि कन्फ्युजन नहुने। अब हेर है त, अर्को क्वेसन तिमीलाई सिकाउन खोज्दैछु र। अर्को क्वेसन मैले लेखेँ एसिडिफाइड मैले लेख्दैछु यहाँ र acidified potassium permanganate, acidified potassium, याद गर एसिडिफाइड, एकैछिन है त यहाँ हेर त स्लाइड मेट्टे जस्तो लाग्यो। हेर त यहाँ पहिलाको साह्रै होला तिमीहरूले पक्कै पनि। मैले हेर त यहाँ क्वेसन लेख्दैछु। एसिडिफाइड याद गर potassium, acidified potassium permanganate, potassium permanganate solution is decolorized by, solution is decolorized by option A मा लेखे bleaching powder, bleaching powder, bleaching powder, bleaching powder, white vitriol, white याद गर vitriol, white vitriol, white vitriol, याद गर। अर्को भनेको Mohr salt, Mohr salt, option D मा लेखेँ मैले microcosmic salt, microcosmic salt. Answer के हो भन त? ओके, याद गर एसिडिफाइड पोटासियम परम्याङ्गानेट सोलुसनलाई डिकलराइज गर्ने भनेको मोर साल्टले हो। एसिडिफाइड पोटासियम परम्याङ्गानेटलाई डिकलराइज गर्ने भनेको मोर साल्टले हो। कहिले कहिले सोधिन सक्छ मोर साल्टको फर्मुला के हो भनेर सोधिन सक्छ। के नै सोधिन सक्छ? मोर साल्टको फर्मुला के हो भनेर सोधिन सक्छ। मैले तिमीलाई अस्ति पनि सिकाएको थिएँ, हेर त मैले अस्ति पनि सिकाएको थिएँ, कतिपयले याद गरेको छ मलाई थाहा भएन। याद गर त यो मोर साल्टको फर्मुला तिमीले के गर्नुपर्छ? रटान हान्नै पर्छ। के गर्नै पर्छ तिमीले? हेर त रटान हान्नै पर्छ। मोर साल्टमा वाटर अफ क्रिस्टलाइजेसन कति हुन्छ भने सोध्यो भने 6 हो कि होइन? वाटर अफ क्रिस्टलाइजेसन त 6वटा छ कि छैन? याद गर मोर साल्टमा वाटर अफ क्रिस्टलाइजेसन कति हुन्छ भने सोध्यो भने के हुन्छ? 6 हुन्छ। माइक्रोस्कोपिक साल्टमा माइक्रोस्कोपिक साल्टको फर्मुला के हुन्छ मलाई भन्न सक्छौ? माइक्रोस्कोपिक साल्टको फर्मुला के हुन सक्छ? माइक्रोस्कोपिक साल्टको फर्मुला के हुन सक्छ भन त? NaH, मैले के लेखेँ? PO4 लेखेँ। यो भनेको हाम्रो के हो? माइक्रोस्कोपिक साल्ट हो। यो भनेको हाम्रो के हो त? माइक्रोस्कोपिक साल्ट हो। बुझ्यौ? यो भनेको हाम्रो के रहेछ त? माइक्रोस्कोपिक साल्ट हो। यहाँसम्म कसैलाई के कन्फ्युजन छ? कसैलाई के कन्फ्युजन छ यहाँसम्म? माइक्रोस्कोपिक साल्ट बुझ्यौ? यो माइक्रोस्कोपिक साल्ट भयो। के मोर साल्टको बिग्रियो यहाँ फर्मुला? मोर साल्टको फर्मुला बिग्रियो? कहाँ बिग्रियो भन्छौ फेरि? NH4 whole 2 FeSO4 कहाँ बिग्रिएको छ? बिग्रिएको छैन। कहाँ बिग्रिएको छ र? अमोनियम आइरन सेकेन्ड सल्फेट हो कि यसको नाम? यसको नाम के हो भनेको? यसको नाम भनेको याद गर अमोनियम Ammonium iron second sulphate हो क्या यसको नाम, सल्फेट हो यसको नाम, बुझ्यौ? केमिकल नेम त्यो भयो। यहाँसम्म कन्फ्युजन छ? कन्फ्युजन छैन है। ल पढेको आधारमा एन्सर भन है त। ओके, अब हेर त, मलाई बताइदियो please, general outer electronic configuration of coinage metal भनेर सोध्यो रे। General outer electronic configuration of general outer electronic configuration of coinage metal भन्यो। क्वाइनेज मेटल भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? जेनरल याद गर outer electronic configuration of coinage metal भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? N-1। यो त हाम्रो के हो? डी ब्लक इलिमेन्ट होइन र क्वाइनेज मेटल भनेको त हो नि होइन। ओके, मैले के लेखेँ यहाँ? D10, याद गर D10 के हुन्छ न त? NS1 हुन्छ। के हुन्छ भन त? NS1 हुन्छ। यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। What is the general electronic, याद गर general outer electronic configuration of coinage metal भनेर सोध्न सक्छ। अब तिमीहरूलाई मैले हेर त एकदमै मोस्ट अवेटेड क्वेसनको बारेमा डिस्कसन गराउन खोज्दैछु। तिमीलाई मैले सिकाउन खोजेको कोअर्डिनेसन नम्बर निकाल्ने तरिका थाहा छ कि थाहा छैन? तिमीहरूलाई कोअर्डिनेसन नम्बर निकाल्ने तरिका थाहा छ कि थाहा छैन? थाहा छैन। ल अब हेर त, कोअर्डिनेसन नम्बर निकाल्ने तरिका मैले तिमीलाई एकदमै सर्ट एन्ड स्विट तरिकाबाट सिकाउँछु है त, एकदमै ब्युटिफुल तरिकाबाट तिमीलाई के गर्दैछु, सिकाउँदैछु। अब हेर है त, अब जस्तै मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु, याद गर है त, Calculation of coordination, calculation of coordination number, okay, and मैले के लेख्छु यहाँ? Oxidation state of the okay central atom भनेर लेखेँ। अब हेर है, यो निकेल कार्बोनाइल भनेर लेखेँ मैले यहाँ, निकेल कार्बोनाइल भनेर लेखेँ। अब हेर, यसको कोअर्डिनेसन नम्बर कति हुन्छ होला? सबभन्दा सुरुमा कोअर्डिनेसन नम्बर कसरी निकाल्ने भनेदेखि सेन्ट्रल एटम त निकेल हो कि होइन? यहाँ सेन्ट्रल एटम निकेल हो कि होइन? हो नि होइन। सेन्ट्रल एटम के हो? निकेल हो। अब याद गर, सेन्ट्रल एटममा डाइरेक्ट टाँसिएको नम्बर अफ लिग्यान्ड कति छ हेर, नम्बर अफ लिग्यान्ड कति छ यसमा? नम्बर अफ लिग्यान्ड कति छ भन त? नम्बर अफ लिग्यान्ड कति छ? चारवटा छ। सेन्ट्रल एटममा जतिवटा याद गर लिग्यान्ड टाँसिएको छ त्यसको कोअर्डिनेसन नम्बर त्यति नै हुन्छ। यसको कोअर्डिनेसन नम्बर कति भयो? 4 भयो कि भएन? यसको कोअर्डिनेसन नम्बर के भयो? 4 भयो। अब यसको कोअर्डिनेसन नम्बर 4 त भयो। अब याद गर, यसको मैले तिमीहरूलाई अक्सिडेसन स्टेट निकाल्न सिकाउन खोज्दैछु हेर। अब याद गर, हामीले यो याद गर त निकेलको हामीले अक्सिडेसन स्टेट निकाल्ने हो। निकेलको कोअर्डिनेसन नम्बर पनि निकाल्यौँ, निकेलको अक्सिडेसन नम्बर निकाल्ने। निकेलको अक्सिडेसन नम्बर मैले याद गर त एक्स लेखेँ। अब हेर त, यसमा नम्बर अफ लिग्यान्ड कतिवटा छ? 4 छ। यो भनेको न्युट्रल लिग्यान्ड हो। न्युट्रल लिग्यान्डको चार्ज कति? 0 0। याद गर है त। अब त्यसो भए यहाँबाट एक्सको भ्यालु 0 आयो भने यसको अक्सिडेसन स्टेट कति हो? 0 हो कि होइन? 0 हो। बवाल तरिकाले बुझेको नि यस भन, बवाल तरिकाले बुझेको नि यस भन प्लिज।
यस्तै मैले अरू धेरै क्वेसनहरू प्र्याक्टिस गराउनु खोज्दैछु, बुझ्यो होइन? ल हेर अर्को हेर, लिग्यान्डको बारेमा मैले हेर त अस्तिको लेक्चरमा भनेको छु, एकचोटि त्यहाँबाटै सर र हेर। अर्को तिमीहरूलाई क्वेसन सिकाउन खोज्दैछु र लिग्यान्ड भन्यो। अर्को मैले यहाँ लेखेँ, मैले याद गर ZN, मैले के लेखेँ ClO4, मैले के लेखेँ 2- लेखेँ। यसमा र कोअर्डिनेसन नम्बर कति छ? कोअर्डिनेसन नम्बर कति छ मलाई बताइदेऊ। लिग्यान्ड भनेको यहाँ क्लोरिन हो। लिग्यान्ड भनेको कति? लिग्यान्ड भनेको क्लोरिन हो। यहाँ क्लोरिन कतिवटा देखिरहेको छ तिमीले? चारवटा देखिरहेको छ, नो डाउट। अब याद गर यसको कोअर्डिनेसन नम्बर कति रहेछ? 4 रहेछ। अब याद गर यसको यो जिङ्कको हामीले अक्सिडेसन स्टेट निकाल्ने, अक्सिडेसन स्टेट निकाल्दैछौँ। X equal to sorry X plus number of ligand कति छ? नम्बर अफ लिग्यान्ड 4 छ, हो कि होइन? याद गर यो क्लोरिन भनेको त के हुन त? क्लोरिनको त चार्ज के हुन्छ? -1 हुन्छ कि होइन? क्लोरिनको चार्ज -1 हुन्छ, राइट? -1 हुन्छ, इक्वल टु याद गर चार्ज कति दिएको छ? ओके 2 -2 दिएको छ। भनेपछि याद गर यहाँबाट हाम्रो के आउने भयो? X minus 4 equal to minus, calculation गर्न सकिहाल्छ। एक्स को भ्यालु +2, यसको अक्सिडेसन स्टेट कति रहेछ? +2 रहेछ। यो पनि बुझ्यो कि बुझेन? बुझिरहेछ। बुझ्या चाहिँ बुझ्या छैन? बुझ्या छ है। ओके र अर्को हेर, अब याद गर मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु र कन्फ्युजन नहो है। अर्को यहाँ हेर त तिमीलाई त्यति धेरै गाह्रो क्वेसन सोध्दैन हेर। अब याद गर यो खासै हाम्रो सिलेबसमा पनि छैन, तैपनि सोधिहाल्यो भने के लेख्ने भनेर त सोध्न सक्छ नि त। अब हामीलाई कम्प्लेक्स कम्पाउन्ड पनि दिन सक्छ। जस्तै मैले एउटा अर्को कम्प्लेक्स कम्पाउन्ड लेखेँ K3, मैले के लेखेँ Fe, याद गर CN6 लेखेँ। अब हेर है त CN6 लेखेँ मैले यहाँ। अब मलाई बताइदेऊ प्लिज यसको कोअर्डिनेसन नम्बर कति हुन्छ? यसको कोअर्डिनेसन नम्बर कति हुन्छ? नम्बर अफ लिग्यान्ड हेर त directly attach to the central atom कति छ? नम्बर अफ लिग्यान्ड कति छ? 6 छ। Very good. अब हेर सेन्ट्रल एटम त के हो यहाँ? सेन्ट्रल एटम के हो? सेन्ट्रल एटम भनेको आइरन हो कि होइन? आइरन हो। आइरनको अक्सिडेसन स्टेट निकाल्नको लागि मैले के लेखेँ? एक्स लेखेँ। के लेखेँ मैले यहाँ? एक्स लेखेँ। अब हेर एक्स लेख्न पाउने कि नपाउने? पाउने। अगाडि के छ? अगाडि हाम्रो के छ? पोटासियम छ। कतिवटा पोटासियम छ? 3टा। पोटासियम भनेको याद गर, पोटासियम भनेको +1 हो कि होइन? पोटासियम भनेको +1 हो नि त, यसको चार्ज त +1 हुन्छ नि त, पोटासियम के प्लस हुन्छ। अब हेर त यसमा नम्बर अफ लिग्यान्ड 6 छ। अब याद गर साइनाइड, साइनाइडको चार्ज के हुन्छ? -1 हुन्छ। के हुन्छ? -1 हुन्छ, इक्वल टु 0 लेखेँ। याद गर तिमीले यहाँ क्यालकुलेट गर्यौ भने एक्सको भ्यालु कति आउँछ? एक्सको भ्यालु कति आउँछ? +3 आउँछ। क्यालकुलेट गर्न सक्छौ यति त देख्दा देख्दै थाहा भयो। मैले त्यो के लेखेँ? यहाँ +3 लेखेँ। यो बुझ्यौ कि बुझेनौ? यो बुझेको नि यस भन प्लिज। यो बुझेको नि यस भन प्लिज। अनि अर्को दिन्छु। क्लियर छ यहाँसम्म? ल हेर अब यो चाहिँ तिमीहरूले गर्ने, अब यो चाहिँ तिमीहरूले गर्ने, सबै मैले गर्दैन हुँदैन नि त। ओके, हामीले लिग्यान्डको चार्ज लेखेको, अरू केही गरेको छैन। मैले के लेखेँ? कोबाल्ट लेखेँ, NH3 को होल 6 होल 6। याद गर मैले यहाँ HCl3 लेखेँ। अब यहाँबाट तिमीले कोअर्डिनेसन नम्बर निकाल सबभन्दा सुरुमा। यसको कोअर्डिनेसन नम्बर कति हुन्छ मलाई बताइदेऊ प्लिज।
डाउट नै छैन। कोअर्डिनेसन नम्बर त 6 भयो। याद गर, कोअर्डिनेसन नम्बर कति भयो? 6 भयो। अब यहाँ के छ? कोबाल्ट छ। यहाँ के छ न त? यहाँ के छ भन त? कोबाल्ट छ। र यहाँ के छ भन त? कोबाल्ट छ। के छ भन त? यहाँ कोबाल्ट छ। कोबाल्टको अब अक्सिडेसन स्टेट निकाल। यसको अक्सिडेसन स्टेट कति हुन्छ मलाई बताइदियो प्लिज। यसको अक्सिडेसन स्टेट कति हुन्छ मलाई बताइदियो प्लिज। एक्स प्लस, हेर है त, मैले के लेख्दैछु भने याद गर, मैले के लेखेँ? एक्स प्लस 6 लेखेँ। अब हेर, अमोनिया भनेको न्युट्रल लिग्यान्ड हो। अमोनिया न्युट्रल लिग्यान्ड हो भने 0 लेख्छु। अमोनिया न्युट्रल लिग्यान्ड हो, मैले के लेख्छु? 0 लेख्छु। प्लस मैले के लेखेँ? 3। 3 भनेको क्लोरिन भनेको 3 हो, तिनवटा क्लोरिन छ। क्लोरिनको चार्ज के हुन्छ? -1 हुन्छ। के हुन्छ न त? -1 हुन्छ। के हुन्छ न त? -1 हुन्छ। इक्वल टु 0 लेखेँ। क्यालकुलेट गर्न सक्छौ। X minus 3 equal to 0। याद गर, एक्स को भ्यालु कति आएको छ? प्लस 3 आएको छ। के आएको छ? प्लस के आएको छ? 3 आएको छ। बुझ्यौ? के आएको छ? प्लस 3 आएको छ। ल मलाई बताइदेऊ, आजको लेक्चर कतिको इफेक्टिभ लाग्यो, कतिको नयाँ कुरा सिक्यौ भन त? गाह्रो छ र यस्तै यस्तै क्वेसनहरू आउने हो कि हामीलाई गाह्रो क्वेसन कहाँ आउँछ र? फटाफट भन प्लिज, आजको लेक्चर कतिको इफेक्टिभ लाग्यो? खोइ त कोही बोल्दैन त बा, निदा आयो क्या? कन्सेप्ट क्लियर छ नि होइन? Okay, thank class. Have a good time. Stay safe. Bye bye. Good night to all. Bye bye to all.